संसद अधिवेशन जारी रहे पनि सरकारले बिजनेस नदिएका कारण संसद कामविहीन अवस्थामा पुगेको छ। अहिले जारी अधिवेशनका लागि जम्मा प्रतिनिधि सभामा विनियोजन विधेयक र आश्रित विधेयक बाहेक चारवटा मात्रै विधेयक दर्ता भएका छन्। आवश्यक बिजनेस अभावको महसुस संघीय संसद सचिवालयले समेत गराएको छ, जसमध्ये चारवटा विधेयक त बजेट आश्रित विधेयक नै छन्। संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण एउटा पनि विधेयक संसदमा दर्ता नै भएका छैनन्।
विधेयकको सन्दर्भमा प्रतिनिधि सभातर्फ 10वटा विधेयक चाहिँ दर्ता भएको अवस्था छ अहिले। त्योमध्ये दुईटा विधेयकहरू पारित भइसकेको अवस्था छ र प्रमाणीकरण समेत भइसकेका छन्। एउटा विधेयक प्रक्रियामा अगाडि बढिसकेर पनि फिर्ता भएको अवस्था छ, चिकित्सा शिक्षा सम्बन्धी विधेयक, र सो विधेयक पुनः अस्ति शुक्रबार फेरि दर्ता हुन आएको छ। र त्यो बाहेक अन्य तीनवटा विधेयकहरू अहिले चाहिँ हाउसमा चाहिँ प्रस्तुत हुन बाँकी नै छन्। र अन्य विधेयकको सन्दर्भमा आर्थिक यो बजेटसँग सम्बन्धित विधेयकहरू, विनियोजन विधेयक र अन्य चाहिँ आश्रित विधेयकहरू तीनटा विधेयकहरू अहिले चाहिँ प्रदेश सभाले पारित गरेर राष्ट्रिय सभामा छलफलको लागि भएको हुनाले अहिले चाहिँ प्रदेश सभा 10 र राष्ट्रिय सभातर्फ दुईवटा विधेयकहरू दर्ता भएकोमा एउटा विधेयक पारित भएर प्रमाणीकरण भइसकेको छ।
तर सरकारले भने 17वटा कानूनको मस्यौदा निर्माणकै क्रममा रहेको र केही दिनमै संसदमा विधेयक दर्ता हुने बताएको छ। अहिले संसदमा बिजनेस अभाव भएको वास्तविकता स्वीकार्न सरकार तयार छैन। असोज 3 गतेभित्र मौलिक हक सम्बन्धी कानून निर्माण गर्नुपर्ने विषयमा सरकार जानकार रहेको र संसदलाई बिजनेस अभाव हुन नदिने सरकारको दावी छ।
कानुन सबै आउँछ र मन्त्रालयहरूले आफ्नो अन्तर्गतका सबै ड्राफ्ट सम्पन्न गरेर क्याबिनेटमा लानुपर्दछ र त्यो केही घुम्न केही समय त लाग्छ नै। हाम्रो कानुन निर्माणको विधि लामै छ, प्रोसेसहरू लामै छ, त्यसले असोज 3 भित्र सम्पन्न गर्नको लागि ती कानुनहरू ल्याउनु पर्ने नै छ। यद्यपि केही कानुनहरू संसदमा आइरहेका कानुनहरू त अब छलफल हुन्छ नै, तर एकदमै दैनन्दिन 3-4वटा कानुनहरू छलफल गर्नुपर्ने अवस्थामा त्यो नआउनुमा अलिकति मन्त्रालयगत, किन कानुन मन्त्रालय मात्र जिम्मेवार त हुँदैन, कानुन मन्त्रालयले मात्र सबै कानुनहरू ड्राफ्ट गरेर ल्याउने भए त सबै सबै आउँथ्यो। सहमति दिइसकेको छ, सबै कानुनहरूको सहमति दिइसकेको छ र त्यो सहमति दिएर सहमति मात्रै होइन, म तपाईँ मार्फतै भन्न चाहन्छु, उहाँहरूले ड्राफ्ट नगरेपछि कानुनहरूको ड्राफ्टै गरेर हामीले मस्यौदै गरेर पठाएका छौँ, त्यही मस्यौदालाई अगाडि बढाउनुहोस्, प्रारम्भिक अगाडि बढाउनुहोस् भनेको पनि अलिअलि अप्ठ्यारो भइरहेको छ। यद्यपि हामीले ताकेता गरिरहेका छौँ, असोज 3 भित्र हामी पारित गरिसक्छौँ।
समयमै विधेयक संसदमा दर्ता नगर्ने अनि नियमावली निलम्बन गरी फास्ट ट्र्याकबाट विधेयक पारित गर्ने प्रक्रिया सुरु भइसकेको छ। सांसदहरूले पटक पटक संविधान कार्यान्वयनका लागि आवश्यक विधेयक संसदमा ल्याउन सरकारलाई दबाब दिए पनि सरकार भने विधेयक संसदमा दर्ता गर्न उदासीन देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।